शरीर चल्न थालिसकेपछि अहिले तपाईँलाई सासूले फोन गर्ने, उहाँको परिवारहरूले फोन गर्ने गर्नुहुन्छ अरे हो?
सासूले फोन त पहिल्यैदेखि गर्नुहुन्थ्यो, तर एकदमै नराम्रो शब्द युज गरेर फोन गर्नुहुन्थ्यो।
अहिले चाहिँ खुसी भएर फोन गर्नुहुन्छ अरे हो?
अहिले त राम्रै बोल्नुहुन्छ, त्यही बोली खोजेको थिएँ मैले, त्योभन्दा बढी केही पनि खोजेको थिइनँ। अब म के भन्नु, कुनै धन सम्पत्ति केही पनि चाहिएको थिएन कि उहाँहरूबाट, एउटा बोली चाहिएको थियो मलाई चाहिँ।
तपाईँसँग
ठिक छ, उहाँले दिनु।
अहिले चाहिँ मिठो बोल्नुहुन्छ,
अब मिठो बोलेर त मन दुखाइसकेपछि बोलेको त के गर्नु होइन, त्यही पनि ठिक छ। उहाँहरूको चाहिँ मनलाई चाहिँ टचिङ भएछ, मतलब हामीले यस्तो गरेछौँ भन्ने फिल भएको भए पनि त्यो
गल्ती महसुस चाहिँ गर्नुभएको छ उहाँहरूले?
पनि ठुलो कुरा हो। गर्नुभयो कि गर्नु भएन थाहा छैन, तर अहिले अलि राम्रो चाहिँ बोल्नु भएको।
आउँछु म भेट्न पनि भन्नुभएको छ अरे हो?
आउँछ खै एक दुई दिनमा आउँछन् होला
कहिले आउँदै हुनुहुन्छ उहाँहरू? ओके, उहाँहरूले चाहिँ जस्तो तपाईँले मिडियामा बोलिसकेपछि यो किन बोल्यो भनेर चाहिँ सासूको कुरा आएको छैन तपाईँलाई?
भन्नुभएको थियो।
के भन्नु?
गाउँले हँसायो यताउता, हाम्रो बदनाम गर्यो यस्तो यस्तो भन्नुभएको थियो। मलाई बदनाम भन्दा मलाई मेरो सिन्दुर जोगाउनु थियो, एउटा छोरीको लागि चाहिँ बाबालाई चाहिँ बचाउनु थियो। अहिले पनि तपाईँहरू सबैले देख्दाखेरि उसले नै त्यही बाइकमा हिँडेको, त्यही युनिफर्ममा हिँडेको एकदमै ऊ भइरहेछ। त्यही चाहिएको थियो मलाई चाहिँ। मलाई यो बदनाम सदनाम भन्दा पनि मैले कुनै नराम्रो काम गरेर कुनै केटासँग हिँडेर आफ्नो चरित्र बेचेर हिँडेको थिएन। एउटा श्रीमानलाई जोगाउनु मेरो गल्ती थियो भने त्यो पनि ठिकै छ, भगवान्ले मलाई नै सरापोस् होइन, बरु मलाई नै लगोस्, तर मेरो श्रीमान चाहिँ केही नसके पनि बोल्न सक्ने चाहिँ हुन् भन्ने हो। गाउँठाउँको मान्छेले जुन किसिमले चाहिँ मलाई हेपेको थियो, त्यो कारणले चाहिँ मेरो श्रीमानले जति सक्दो छिटो होसमा आइदियो हुन्थ्यो, भगवान्ले चाहिँ छिटो उसलाई चाहिँ बोल्न सक्ने बनाइदियो हुन्थ्यो जस्तो लाग्छ। अब चाहिँ कतिखेर चाहिँ उसको जुन हातखुट्टा चलाएको आँखा हेरेको छिटो कतिखेर चाहिँ बोली सुन्न पाऊँ भन्ने चाहिँ एकदमै भएको छ। रातभरि छटपट्टि निन्दा पनि लाग्दैन, खै के हो, एकदमै गाह्रो भइरहेको हुन्छ बोली सुन्न।
अहिले चाहिँ सहयोगहरू तपाईँलाई कतिको आइरहेछ?
सहयोग त गरिराख्नु भएको छ सबैले,
अहिले पनि पहिला जस्तै रेस्पोन्स तपाईँलाई फोन आउने, सहयोग पठाउने गर्नुहुन्छ?
पहिलाको जस्तो त्यति धेरै चाहिँ छैन, त्यही एक दुईजना एक दुईजना दिनमा त्यसो चाहिँ छ।
जो तपाईँलाई अहिले त्यो अभाव छैन नि एक खालको होइन?
पैसाको लागि त अभाव छैन।
कति 18-20 लाख त पुग्यो अहिले होइन?
हजुर।
निरुता बहिनीले जुन सोसियल मिडिया मार्फत, टिकटक मार्फत यो भिडियो पोस्ट गर्यो, सबैको मन रुएको छ। छोरीले बाबा बोल्नुहोस् न एकछिन भन्दाखेरि छोरीको मन एउटा आमा बुवाप्रति होइन, एउटा आफू नबोल्न सक्ने स्थितिमा हुनुहुन्छ हर्केश विष्टजी भनेपछि।
म लाग्ने भन्दा पनि खटिने भन्दा नि अब उहाँको आफ्नो त्यो समस्या पनि छ। फेरि जो जो उहाँहरू आउनु भएको छ नि, उहाँहरू आफै अब स्वस्फूर्त सहयोग गर्न चाहनुहुन्छ। अब यो आज चाहिँ विशेषतया हाम्रो सुदूरपश्चिम सेवा समाजको सरहरू हुनुहुन्छ, त्यसै गरी हिन्दू जागरणको पनि हुनुहुन्छ। यो विशेषतया सुदूरपश्चिम सेवा समाज दुबई र हिन्दू जागरण दुबईले चाहिँ अहिले चाहिँ उहाँहरूलाई सहयोग गर्न खोजिरहेको हो कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
हेमराजी स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले भर्खरै सर्वोच्चले अन्तरिम आदेश दिएको छ बालेन शाहले तुरुन्तै फोहोर उठाउनु भनेर आएको आदेशलाई तपाईँले कसरी लिनुहुन्छ?
मेरो सर्वोच्च अदालतलाई अब
स्वागत छ सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
नमस्कार नारायण।
सुरुवात निरुता दिदीबाटै गर्छु। आज फेरि तेस्रो पटक हेमराज थापाको सहयोग अभियानलाई थप विशेष बनाएको छ। हेमराज थापाले सहयोग अभियानलाई जोडिरहँदाखेरि के छ अवस्था, के भइरहेछ दाईको चाहिँ?
अहिले पहिलाभन्दा त्यही भने नि एक गतिदेखि एकदमै सुधार हुँदै गएको छ। अहिले चाहिँ मैले बोलाउँदाखेरि ढिला भए पनि मुखमा चाहिँ हेर्नुहुन्छ। अहिले पहिलाभन्दा सुधार हुँदै गएको छ। सबैको यो माया साथ सपोर्टले होला, आशीर्वादले एकदमै ठिक हुँदै गएको, रिकभरी भएको छ।
जस्तो के के कुरामा अलि बढी रिकभर देखिएको छ? हातगोडाहरू चल्न थालेको हो?
हजुरको अहिले चाहिँ उहाँलाई जिउमा केही गाह्रो भयो भने हात स्वात्तै यसरी यहाँ लग्न थाल्नु भएको छ। खुट्टाहरू त चलाइराख्नुहुन्छ, त्यो चाहिँ बढेको छ।
हजुर, अब हेमराज सर, तपाईँले योभन्दा अगाडि पनि अभियानलाई मजबुत बनाउनु भएको छ, आज पनि तपाईँ आउनुभयो होइन। हिजोभन्दा आजभन्दा भोलि एउटा राम्रो सकारात्मक सुधार भन्ने एक हिसाबले उहाँबाट सुन्न पाइयो। यो सँगै तपाईँ उहाँकै लागि किन लागिरहनु भएको छ? धेरैले प्रश्न पनि गरिरहनु भएको छ, यति धेरै एउटा महिलाका लागि खटिरहनु भएको छ हेमराज सर भनेर कतिले तपाईँलाई सम्मान स्वरूप धन्यवाद पनि दिनुभएको छ।
यो म लाग्ने भन्दा पनि खटिने भन्दा नि अब उहाँको आफ्नो त्यो समस्या पनि छ। फेरि जो जो उहाँहरू आउनु भएको छ नि, उहाँहरू आफै अब स्वस्फूर्त सहयोग गर्न चाहनुहुन्छ। अब यो आज चाहिँ विशेषतया हाम्रो सुदूरपश्चिम सेवा समाजको सरहरू हुनुहुन्छ, त्यसै गरी हिन्दू जागरणको पनि हुनुहुन्छ। यो विशेषतया सुदूरपश्चिम सेवा समाज दुबई र हिन्दू जागरण दुबईले चाहिँ अहिले चाहिँ उहाँहरूलाई सहयोग गर्न खोजिरहेको हो कि। जस्तो अब यहाँ निवर्तमान अध्यक्ष, पहिलाको अध्यक्ष हुनुहुन्छ चेतन थापा, त्यसै गरी अहिलेको उपाध्यक्ष हुनुहुन्छ सुरेन्द्र कडायत सर हुनुहुन्छ, त्यसै गरी पूर्व उपाध्यक्ष हुनुहुन्छ यहाँ चाहिँ हाम्रो भक्त खड्का सर, हिन्दू जागरणको विदेश विभागको प्रमुख यहाँ हुनुहुन्छ।
अध्यक्ष विदेश विभाग
त्यसकारण यो समस्या तपाईँ हामीले उजागर गरेपछि सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा देखेपछि मान्छेहरू स्वस्फूर्त सहयोग गर्न खोजिराख्नु भएको छ, गरिराख्नु भएको छ। यो हाम्रो मानवीय कर्तव्य पनि हो, मानवीय धर्म पनि हो कि यो हाम्रो। त्यसकारण चाहिँ यसमा यो हेमराज थापा एउटा लाग्यो अथवा सहयोग यो भयो भन्दा पनि सबै नेपालको मान्छेहरू चाहिँ विभिन्न क्षेत्रको मान्छेहरू चाहिँ समस्या जुन छ त्यो समस्यालाई चाहिँ आफ्नो तर्फबाट पनि सहयोग गर्न खोजिराख्नु भएको छ।
एउटा के चाहिँ एउटा नजिर बस्यो भने पहिला पहिला सुदूरपश्चिमका कोही बिरामीहरू चाहिँ त्यत्तिकै मर्नुपर्ने अवस्थामा पुग्थे, तपाईँलाई थाहा छ।
हो,
त्यो अवस्थाबाट चाहिँ जसरी तपाईँहरू लाग्नुभयो, हेमराजहरूको अभियान थप मजबुत बन्यो, त्यो चाहिँ रोइन्छ। अब कोही मान्छे बिरामी भयो भने सुदूरपश्चिमका लागि चाहिँ एकजुट हुने मान्छेहरू पनि रहेछन् भन्ने उदाहरण त देखाउनु भयो नि तपाईँले।
त्यो मैले मात्रै भन्दा पनि जस्तो उहाँहरू पनि हुनुहुन्छ होइन, सबै हो सबै यो स्पेसल टिपिकल त्यो क्षेत्र फार इस्टर्न रिजन सुदूरपश्चिम भन्दा पनि नेपाल नै कत्रै छ र सानो त छ नि, हामी 3 करोड पनि छैनौँ नेपालीहरू होइन।
त्यही त, तपाईँ आउनुभयो र त उहाँहरू आउन खोज्नुभयो त तपाईँसँग।
हामी सबैलाई एउटै समस्या हो, अलिक काठमाडौँको मान्छेलाई कम समस्या होला, तर बाँकी पूर्व पश्चिम उत्तर कर्णाली सुदूरपश्चिम मधेस सबैलाई समस्या छ कि।
ओके, अब यता आउँछु म हिन्दू जागरणबाट उहाँ अभियन्ताको रूपमा जोडिनु भएको छ। एउटा नारी एउटा श्रीमानका लागि यति धेरै लागिराखेको देख्दाखेरि होइन, हामी भएको भए या तपाईँ त्यो ठाउँमा भएको भए कसरी चाहिँ सेवा गर्नुहुन्थ्यो होला? निरुता तपाईँ बनेर एकचोटि सम्झिनुहोस् न।
यो त एकदमै दुःखद कहाली लाग्दो नै प्रश्न गर्नुभयो हजुरले, जुन यहाँ निरुताजी एक नारीले भोगिरहनु भएको छ। यो सम्भवतः म चाहन्छु नेपालभरिको मात्रै होइन, विश्वभरको कुनै पनि नारीले यो भोग्नु नपरोस्, किनभने यसको जुन पीडा, यसको जुन दुःख, यसको जुन दर्द छ, यो एकदमै भयानक, सही नसक्नु पीडादायी नै छ। र म उहाँको ठाउँमा म आफूले आफूलाई राखेर हेर्नै सक्दिनँ र म उहाँको ठाउँमा अरू कसैलाई पनि राखेर हेर्न सक्दिनँ। उहाँ हाम्रो लागि एउटा प्रेरणा बन्नुभएको छ। जसरी चाहिँ नि हजुरले अघि भर्खर प्रश्न गर्नुभयो, सुदूरपश्चिममा चाहिँ हाम्रो आफन्त, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य सेवा नपाएर ज्यान गुमाइरहनु भएको छ भनेर, त्यसमा उहाँ जस्तै एकल भनौँ न एक्लै एक्लै नारीले चाहिँ नि आफ्नो श्रीमानलाई उहाँदेखि यहाँसम्म लिएर आएर यसरी उपचार गराएर अहिले सुधार हुँदै जानु र अहिले हामी पनि यसमा जोडिनु भनेको सानो कुरा पक्कै पनि छैन। त्यो कुरामा त मैले उहाँलाई एकदमै नमनै गर्छु होइन, एकदमै ठुलो साहसी नै कार्य गर्नुभएको छ। अब साथ र सहयोगको कुरा गर्ने हो भनेदेखि हामी नेपाली हौँ, हामीले एकअर्कालाई केही पर्दाखेरि दुख्ने हामीलाई नै हो होइन। अब जस्तो ह्युमन राइट्सको कुरा आउँछ, मानवीय व्यवहारहरूको कुरा आउँछ, त्यो त संसारमा बस्ने जुनसुकै मान्छेलाई पनि एउटा दुख्न त अवश्य दुख्छ, तर हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी भएको भएर हामीलाई बढी दुख्छ। हामीले यसमा साथ सहयोग सके जति गर्नु नै पर्छ। फेरि उहाँ त राष्ट्रसेवक पनि पर्नुभयो, राष्ट्रसेवकले हाम्रो सुरक्षा गर्नु, राष्ट्रसेवकलाई पर्दा हामीले सुरक्षा गर्नु, यो चाहिँ नि गिभ एन्ड टेक, यो चाहिँ नि जस्तो दुई हातले नै ताली बज्छ, एक हातले ताली बज्दैन भनेको जस्तै हो होइन। र आजको यो जुन कार्यक्रम छ यसरी हामीले गरिरहँदाखेरि हिन्दू जागरण नेपाली युएईकी बसन्ती देवी मडाई हुनुहुन्छ, उहाँ चाहिँ नि सुदूरपश्चिमको अतरिया कलैया अतरियाबाट हुनुहुन्छ। उहाँको संयोजकत्वमा सुदूरपश्चिम समाज र हिन्दू जागरण नेपाल युएईमा पनि उहाँ आबद्ध हुनुभएको भएर उहाँ मार्फतबाट चाहिँ नि हामीले थोरै भए पनि केही साथ सहयोग गरौँ र त्यसले अवश्य पनि उहाँको स्वास्थ्यमा केही सुधार आओस् नै भनेर हामी आज यहाँ छौँ।
ओके, अब म फेरि दिदीसँग जोडिन्छु। यो घटना पश्चात तपाईँहरूको पारिवारिकमा जुन पीडा थियो, जब श्रीमानमा अलिकति अचेत अवस्था गुम्यो, अझ यसरी भनौँ उहाँ बोल्न नसके पनि एक खालको उहाँको शरीर चल्न सकेपछि अहिले तपाईँलाई सासूले फोन गर्ने, उहाँको परिवारहरूले फोन गर्ने गर्नुहुन्छ अरे हो?
सासूले फोन त पहिलेदेखि गर्नुहुन्थ्यो, तर एकदमै नराम्रो शब्द युज गरेर फोन गर्नुहुन्थ्यो।
अहिले चाहिँ खुसी भएर फोन गर्नुहुन्छ अरे हो?
अहिले त राम्रै बोल्नुहुन्छ, त्यही बोली खोजेको थिएँ मैले, त्योभन्दा बढी केही पनि खोजेको थिइनँ। अब म के भन्नु,
अहिले चाहिँ तपाईँसँग
मलाई कुनै धन सम्पत्ति केही पनि चाहिएको थिएन कि उहाँहरूबाट, एउटा बोली चाहिएको थियो मलाई चाहिँ। ठिक छ, उहाँले दिनु।
अहिले चाहिँ मिठो बोल्नुहुन्छ,
अब मिठो बोलेर त मन दुखाइसकेपछि बोलेको त के गर्नु होइन, त्यही पनि ठिक छ। उहाँहरूको चाहिँ मनलाई चाहिँ टचिङ भएछ, मतलब हामीले यस्तो गरेछौँ भन्ने फिल भएको भए पनि त्यो पनि ठुलो कुरा, त्यो पनि ठुलो कुरा हो।
गल्ती महसुस चाहिँ गर्नुभएको छ उहाँहरूले?
गर्नुभयो कि गर्नु भएन थाहा छैन, तर अहिले अलि राम्रो चाहिँ बोल्नु भएको।
आउँछु म भेट्न पनि भन्नुभएको छ अरे हो?
आउँछ खै एक दुई दिनमा आउँछन् होला
कहिले आउँदै हुनुहुन्छ उहाँहरू? ओके, उहाँहरूले चाहिँ जस्तो तपाईँले मिडियामा बोलिसकेपछि यो किन बोल्यो भनेर चाहिँ सासूको कुरा आएको छैन तपाईँलाई, के भन्नु?
भन्नुभएको थियो। गाउँले हँसायो यताउता, हाम्रो बदनाम गर्यो यस्तो यस्तो भन्नुभएको थियो। मलाई बदनाम भन्दा मलाई मेरो सिन्दुर जोगाउनु थियो, एउटा छोरीको लागि चाहिँ बाबालाई चाहिँ बचाउनु थियो। अहिले पनि तपाईँहरू सबैले देख्दाखेरि उसले नि त्यही बाइकमा हिँडेको, त्यही युनिफर्ममा हिँडेको एकदमै ऊ भइरहेछ। त्यही चाहिएको थियो मलाई चाहिँ। मलाई यो बदनाम सदनाम भन्दा पनि मैले कुनै नराम्रो काम गरेर कुनै केटासँग हिँडेर आफ्नो चरित्र बेचेर हिँडेको थिएन। एउटा श्रीमानलाई जोगाउनु मेरो गल्ती थियो भने त्यो पनि ठिकै छ, भगवान्ले मलाई नै सरापोस् होइन, बरु मलाई नै लगोस्, तर मेरो श्रीमान चाहिँ केही नसके पनि बोल्न सक्ने चाहिँ हुन् भन्ने हो।
अहिले जुन रूपमा रिकभर भएको छ, यसपछिको डाक्टरको रेस्पोन्स के आएको छ तपाईँले यो एक हप्ताभित्रमा भनौँ न, एक गतेदेखि उहाँको सुधार तपाईँले जुन पाउनुभयो, हामीले जसरी मिडियामा त्यो खबर प्रस्तुत गऱ्यौँ, हेमराज सर आइसकेपछि यति धेरै खुसी हुनुभयो, धेरै दर्शकहरूले उहाँ त होसमा आउनुभयो भनेर खुसी व्यक्त पनि गर्नुभएको छ होइन? तपाईँ आफैले पनि भनिसक्नुभयो, तपाईँ अगाडि देख्ने बित्तिकै उहाँको रेस्पोन्स अर्कै भइदिन्छ भनेपछि पूर्ण होस त समय लाग्ला, उहाँ बोल्न सक्ने त समय लाग्ला, तर एक खालको उहाँमा त्यो होस फर्किनु भनेको पनि हाम्रो लागि त खुसीको कुरा थियो नि।
एकदमै जुन किसिमले मेरो समाज त के भनौँ, मतलब आफ्नो गाउँठाउँको मान्छेले जुन किसिमले चाहिँ मलाई हेपेको थियो, त्यो कारणले चाहिँ मेरो श्रीमानले जति सक्दो छिटो होसमा आइदियो हुन्थ्यो, भगवान्ले चाहिँ छिटो उसलाई चाहिँ बोल्न सक्ने बनाइदियो हुन्थ्यो जस्तो लाग्छ। अब चाहिँ कतिखेर चाहिँ उसको जुन हातखुट्टा चलाएको आँखा हेरेको छिटो कतिखेर चाहिँ बोली सुन्न पाऊँ भन्ने चाहिँ एकदमै भएको छ। रातभरि छटपट्टि निन्दा पनि लाग्दैन, खै के एकदमै गाह्रो भइरहेको हुन्छ बोली सुन्न।
अहिले चाहिँ सहयोगहरू तपाईँलाई कतिको आइरहेछ?
सहयोग त गरिराख्नु भएको छ सबैले,
ए अहिले पनि पहिला जस्तै रेस्पोन्स तपाईँलाई फोन आउने, सहयोग पठाउने गर्नुहुन्छ?
पहिलाको जस्तो त्यति धेरै चाहिँ छैन, त्यही एक दुईजना एक दुईजना दिनमा त्यसो चाहिँ छ।
जो तपाईँलाई अहिले त्यो अभाव छैन नि एक खालको होइन?
पैसाको लागि त अभाव छैन।
कति 18-20 लाख त पुग्यो अहिले होइन?
हजुर।
होइन, ओके ल हेमराज सर, अब एक खालको उहाँले भन्नुभयो पारिवारिक विक्षिप्तपन कस्तो हुन्छ भने तपाईँ हामीले पनि भोगेको कुरा हो। थोरै बुवा आमाले गाली गर्दा त पीडा हुन्छ हामीलाई होइन, ताकि एउटा छोरा मर्न लाग्दा पनि सासूको साथ या छोराको आमाले साथ नदिँदाको पीडा उहाँले व्यक्त गर्नुभयो।
होइन, अब मेरो त रिक्वेस्ट छ होइन, अब यो एक्सिडेन्ट दुर्घटना भन्ने कुरा कसै उहाँको कारणले भएको पनि होइन, कसैको काहीँ पनि अब त्यो त सडनली हुने कुरा हो। यसमा अप्ठ्यारो मान्नुपर्ने होइन, भनौँ न अब एउटा ट्रेडिसनल कल्चर अनुसार काहीँ अब मेरो बुहारीको कारणले यस्तो भएको हो कि भन्ने एउटा सोचाइ पनि हुन्छ नि मान्छेको होइन। मेरो के छ भने उहाँको परिवारलाई तपाईँको बुहारीले आफ्नो एज अ हस्बेन्डका लागि होइन, आफ्नो छोरीको बुवाका लागि आवश्यक पनि थियो, नत्र त कसैलाई थाहा पनि हुन्न थियो कि होइन, थाहै हुँदैन थियो, यहाँ अस्पतालमा भर्ना गर्ने अवस्था पनि हुँदैन थियो। त्यसकारण तपाईँहरूले जसले पनि उहाँलाई चाहिँ त्यस्तो सोच्नु वा त्यस्तो भन्नुभन्दा पनि यो अवस्थामा उहाँलाई साथको आवश्यकता छ, आउनुहोस् त्यहाँबाट होइन, बरु उहाँसँग सँगै बसेर सँगै खाना खाएर हामी तपाईँको साथमा तिम्रो साथमा छौँ भनेर भनिदिँदाखेरि पनि मन चित्त बुझ्छ नि त मान्छेको होइन। यो त दुःखको बेला त परिवार एकजुट हुने हो होइन, त्यही भएर त परिवार, त्यही भएर त फ्यामिली, त्यही भएर त, नत्र त जो जहाँ जता गयो नि भइहाल्यो नि। त्यसकारण उहाँहरूले नबुझेर त्यस्तो सोचेको वा त्यस्तो हुनसक्छ। अब यसलाई दुइटै पक्षले चाहिँ राम्रोसँग चाहिँ एकअर्कालाई होइन, एकअर्काका हिजो भएका तिता कुराहरूलाई बिर्सिँदै अब चाहिँ फर्दर ट्रिटमेन्ट, फर्दर आगामी उपचारका लागि चाहिँ मिलेर सद्भावपूर्ण तरिकाले चाहिँ अगाडि बढ्नु होला यदि उहाँहरूले हाम्रो भिडियो सुन्नुहुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
सुधार ओके ओके, अब यहाँ पूर्व उपाध्यक्ष कतारमा पनि हुनुहुन्छ, तपाईँ कतारमा बस्दै आउनुभएको होइन, यसरी दुबईमा तपाईँको दुबईको टिम तपाईँ पनि आउनुभएको छ।
भक्त खड्का दुबई।
तपाईँको सुदूरपश्चिमको चेली यो घटनामा पुगिसकेपछि भनौँ न उहाँको श्रीमान त्यो पीडामा छटपटाइराखेको, मृत्युसँग लडिराखेको थाहा पाइसकेपछि तपाईँहरू यहाँ आउनुभयो कि यो मिडियाबाटै थाहा पाएर आउनुभयो?
हुन्छ, सर्वप्रथम त हामीलाई सुनिरहनुभएका हेरिरहनुभएका सबैलाई हाम्रो टिमको तर्फबाट र व्यक्तिगत भक्त खड्काको तर्फबाट नमस्ते। म सुदूरपश्चिम सेवा समाज युएको पूर्व केन्द्रीय उपाध्यक्ष, साथमा पूर्व केन्द्रीय अध्यक्ष र अहिले वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो साथमा। उहाँहरूको बारेमा हामीले यो सामाजिक सञ्जालबाटै थाहा पाएको हो। अझ विशेष गरी हेमराज सरसँग पनि म नजिक भइरहने भएको हुनाले एउटा प्रोग्राम त्यो अस्तिचोटि तपाईँहरू लिनुभएको अन्तर्वार्तामा सरसँग मेरो पर्सनल कामहरू थियो, त्यो कारणले म यहाँ आएको थिएँ।
हामीले लिएको अन्तर्वार्ता
ठ्याक्क त्यो बेलै एउटा संयोग भनौँ न भेट भयो र उहाँहरूले सहयोग हस्तान्तरण गर्दा मैले पनि व्यक्तिगत रूपमा आफूले सकेको सहयोग थोरै गरेर गएको थिएँ। त्यो भिडियोमा पनि मैले थोरै कुराहरू स्वास्थ्य सुधारका लागि केही शुभेच्छाहरू प्रदान गरेर गएको थिएँ र
हो, मलाई याद भयो। त तपाईँले त्यहाँ अपेक्षा दिनुभएको थियो, तपाईँले त्यो पूर्ति गरिदिएर जानुभयो आउनुभयो होइन?
हामीले गर्न सक्ने व्यक्तिगत र हाम्रो टिमको तर्फबाट, हाम्रो सर्कलका तर्फबाट के कति सहयोग गर्न सकिन्छ त्यो हामी कोसिस गर्नेछौँ भनेर बोलेर गएका थियौँ।
हो, थाहा छ।
र अब सबैभन्दा खुसीको कुरा त अस्तिचोटि हामी आउँदा र आज उहाँलाई हेर्दा एकदम धेरै फरक फिल चाहिँ गरेँ मैले।
आकाशमा पनि फरक छ है।
त्यो उहाँको हेर्दाखेरि त्यो आँखाको हेराइदेखि लिएर होइन, पैतालाहरू चलाउँदा नर्मल्ली झट्टै बोल्न सक्ने त होइन नि त, त्यत्रो एक्सटेन्ड भइसकेका मान्छे जस एक किसिमको सुधार आएको छ। यो सबै जो जो यो पीडामा एकदम पीडित भइरहनु भएको छ उहाँको लागि साँच्चै खुसीको कुरा हो होइन, एउटा सुखद चाहिँ हाम्रो लागि समाचार हो। र अब यो पीडा भनेको केवल उहाँ बहिनीको मात्रै पीडा रहेन, जब यो पीडा बाहिर निस्कियो होइन, त्यो बाहिर निकाल्नका लागि सामाजिक सञ्जाल लगायत मिडियाका तपाईँहरू थुप्रै साथीहरू, हेमराज सर लगायतका धेरै अभियन्ता अग्रजहरूले गर्दा जो बाहिर आयो यो कुरा बाहिर आइसके पछाडि यो पीडा सबै नेपालीहरूको पीडा हो। अझ त त्यो बहिनीले टिकटकमा त्यो छोरीको भिडियो हालेको होइन, बाबा बोल्नु न प्लिज भनेको, सायदै एउटा सन्तान प्राप्त गरिसकेको अभिभावकले त्यो भिडियो पुरा हेर्नै सक्दैन क्या, रुन्छ त होइन, त्यस्तो दर्दनाक कुराहरू छ। त्यो भएर यो पीडामा मलम लगाउनका लागि सबैले कोसिस गरिरहेको छ, सहयोग गरिरहेको छ।
ओके, अब पूर्व अध्यक्ष यहाँ हुनुहुन्छ, दुबईको यो टिम तपाईँहरू यसरी सक्रिय भएर आउनु भएको छ। उहाँले भन्नुभयो एउटा समस्या हो, समस्यालाई सुल्झाउनका लागि हामी मरेर लाग्छौँ भन्ने खालको अभिव्यक्ति भनौँ न, भावनात्मक अभिव्यक्ति प्रस्तुत गर्नुभयो। तपाईँ पनि पूर्व अध्यक्ष भएको नाताले यो टिममा जोडिँदा र उहाँको अवस्थामा साथ दिन पाउँदा कतिको उत्साहित हुनुहुन्छ?
धन्यवाद सम्पूर्णमा। जुन हाम्रो निरुता बहिनीको जुन एउटा उहाँको मात्रै होइन, यो सम्पूर्ण नेपाली चेलीको एउटा पीडा जस्तै, जो अहिले जुन बहिनीलाई जुन एउटा पीडा छ नि, त्यो निरुता बहिनीलाई मात्रै पीडा देखिएन। अहिले यो सम्पूर्ण यस्ता बिरामीहरू थुप्रै छन्, त्यस्ता बिरामीहरूको पीडालाई चाहिँ म भइदिएको भए त्यो ठाउँमा के हुन्थ्यो भन्ने खालको त्यो हामीले हाम्रो परिवारले, हाम्रा साथीहरूले त्यो आफूलाई दाँजेर हेर्दाखेरि जो सहन नसक्ने एक किसिमको एउटा भावनात्मक सम्बन्ध, एउटा भावनाबाट जुन एउटा पीडा चाहिँ जुन बाहिर आयो र त्यही पीडालाई देखेर सुदूरपश्चिमी नेपाली समाजले जुन सामाजिक सञ्जालमा चाहिँ देखेर र उहाँ बहिनीको टिकटक र तपाईँहरूको मिडियाबाट चाहिँ जुन बाहिर सार्वजनिक भयो, हामीले यो सुदूरपश्चिमेली नेपाली समाज 2015मा युएमा रहँदा हामीले चाहिँ यस्तै सुदूरपश्चिम लगायत नेपालमा आउने विभिन्न किसिमका भइपरि विभिन्न बाट ठुल्ठुला चाहिँ तपाईँको दैवी प्रकोप र असहायलाई, गरिबहरूलाई र यस्तै पीडा अलि आर्थिक स्थिति कमजोर भएका मान्छेहरूलाई हामीले चाहिँ यो निरन्तर 2015 यता हामीले निरन्तर सहयोग गर्दै आइरहेका छौँ। त्यसैकै सिलसिलामा चाहिँ एउटा हाम्रो निरुता बहिनी पनि त्यसभित्र पर्नुभयो, अटाउनु भयो र दुबईमा रहनुभएका जुन प्रवासी दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ धेरै ठुलो पैसा भएर धेरै ठुलो सेलरी खाएर यो पैसा चाहिँ दिन सक्नुभएको होइन। उहाँले त्यो पीडा पनि हाम्रै पीडा हो, एउटा नेपालीको पीडा हो, हाम्रो पीडा हो होइन। एउटा फेरि सुदूरपश्चिमको छोरा, फेरि हामी चाहिँ एउटा दुर्गम एउटा चाहिँ तपाईँको एउटा सुदूरपश्चिमको एउटा नामै चाहिँ सुदूरपश्चिम छ, त्यसमा पनि हामी सुदूरको सुदूरमै रहने खालको एउटा चाहिँ जो राज्यले चाहिँ हामीमाथिको एउटा त्यस्तो खालको चाहिँ एउटा भेदभाव देखाएको छ, त्यो हिसाबले पनि हामीलाई चाहिँ अलिकति अब चाहिँ हामी केही गर्नुपर्छ, अब हामीले चाहिँ सुदूरपश्चिमको सुदूरपश्चिमै रहनु हुँदैन, केही गर्नुपर्छ र हामीले पनि आफ्ना ठाउँका आफ्ना गाउँका पीडाहरूलाई चाहिँ केही न केही सक्दो आफ्नो खाजा कटाएर एक गाँस एक खाजा कटाएर अलिअलि भए पनि केही यस्तै परोपकारी उसमा चाहिँ लगाउँ, काम गरौँ भन्ने उद्देश्यका साथ सुदूरपश्चिमेली समाज गठन गऱ्यौँ। हामीले विगतमा पनि तपाईँको भूकम्प आउँदा होस् चाहे बाढी पहिरो आउँदा होस्, हामीले विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य तपाईँको एकदमै रिमोट एरियामा चाहिँ हामीले स्वास्थ्य शिविर लगायतका थुप्रै एउटा सामाजिक एउटा चाहिँ यस्ता परोपकारी एउटा सेवा हामीले गर्ने अवसर पाएका छौँ। यो अवसर दिलाउनु हुने सम्पूर्ण हामीभन्दा पनि हामी एउटा हामी मियो मात्रै हो, हामी एउटा किसिमको खालि यहाँ उपस्थित भइदिएका छौँ र विशेष गरी दुबईमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन यो सहयोग हामी मार्फत यहाँ पुर्याइदिनु भयो, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अझै पनि निरुता बहिनीलाई चाहिँ एउटा चाहिँ जुन श्रीमानको बचाउने एउटा जुन एउटा अभियान चलाउनु भएको छ, त्यसमा फेरि थप हाम्रो नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
ओके, म यता जान्छु। हालका उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूको सुदूरपश्चिमको टिमबाट सहयोग गर्न आउनुभएको छ। म छोटो मात्रै बोलिदिन अनुरोध गर्छु, के भइरहेछ, हजुर यसै जोडिन आउनुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर नमस्कार। सर्वप्रथम म सुदूरपश्चिम सेवा समाज युए समाज युए समितिको उपाध्यक्षको नाताले सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त निरुता बहिनी यति साहसी महिला एउटा सुदूरपश्चिमको बैतडी जस्तो जिल्लामा जन्मेर आफ्नो श्रीमान बचाउनलाई यहाँसम्म पुर्याउनु नै उहाँको ठुलो हिम्मत, आँट, साहस थियो। उहाँको यो आँट र हिम्मतलाई सलाम गर्न चाहन्छु म। त्यस पश्चात बसन्ती मणिजी हुनुहुन्छ यो अभियानको मेन अभियानकर्ता। उहाँको संयोजकत्वमा नेपाली हिसाब गर्दाखेरि 1,63,750 रुपियाँ उठेको छ। त्यो पनि 2 हप्ताको दौरान हाम्रो राम्रो पैसा उठेको हो। अब उनले मेहनत गर्यो रात दिन, जुन मान्छेले सहयोग हस्तान्तरण गर्नलाई नाम लेखायो, फोन गरेर उनले कसरी हुन्छ सम्बन्धित मान्छेलाई बुझाइदिनु भन्यो। हामी चाहिँ त्यो पैसा उठाउनमा सफल भयौँ। बसन्ती देवी मडैज्यू हिन्दू जागरणमा पनि आबद्ध हुन्छ युएमा र सुदूरपश्चिम सेवा समाज युएको दुवै क्षेत्रीय समितिमा पनि आबद्ध हुन्छ। र हाम्रो सम्पूर्ण सुदूरपश्चिम सेवा समाजको तर्फबाट उहाँलाई जुन अभियान तपाईँले चाल्नुभयो, अभियान सफल पार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद को पात्र हुनुहुन्छ उहाँ। हामीले त एउटा त्यति बेला म पनि आफ्नो पारिवारिक समस्याले गर्दाखेरि हतार हतारमा छुट्टी आइरहेको थिएँ। त्यसपछि हामीले भन्यो ल यो तरिकाले तपाईँ अभियान गर्नुहोस्। त्यसको पछाडि हाम्रो ब्याक सपोर्ट छँदैछ। हामीले योभन्दा पहिले पनि अभियान सुरु गरेका हौँ, तर यो छोटो अवधिमा यत्रो रकम उठ्नु राम्रो कुरा हो। अनि अर्को कुरा, एउटा कुरा सानो कुरा म भन्न चाहन्छु।
ओके, हुन्छ,
निरुता बहिनीले जुन सोसियल मिडिया मार्फत, टिकटक मार्फत यो भिडियो पोस्ट गर्यो, सबैको मन रुएको छ। छोरीले बाबा बोल्नुहोस् न एकछिन भन्दाखेरि छोरीको मन एउटा आमा बुवाप्रति होइन, एउटा आफू नबोल्न सक्ने स्थितिमा हुनुहुन्छ हर्केश विष्टजी भनेपछि यो भिडियो देखेर सबैले सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
हस्, सहयोग रकम हस्तान्तरण गर्नु।
र म मेरो व्यक्तिगत तर्फबाट, सुदूरपश्चिम सेवा समाजको तर्फबाट, हिन्दू जागरणको तर्फबाट धन्यवाद भन्न चाहन्छु बसन्ती मडैजीलाई।
ओके, हामी यता हेमराज सर र तपाईँहरूको टिमको संयुक्त रूपमा दिदीलाई सहयोग हस्तान्तरण गर्छौँ र सँगै मैले यहाँ नाम लिनै पर्छ, यशोदा आचार्य दिदीले हजुरलाई 2000 रुपियाँ हालिदिइसक्नुभयो होला सम्भवतः, मैले हजुरकै खातामा हालिदिनु भनेको थिएँ, मलाई स्क्रिनसट पनि पठाउनु भएको छ। बानेश्वरबाट यशोदा दिदी, उहाँ अहिले आफै पनि ब्याङ्किङमा काम गर्नुहुन्छ, ब्याङ्कतिर काम गर्नुहुन्छ र उहाँले चाहिँ इन्सुरेन्समा होला सम्भवतः, म अझै कन्फ्युज छु र उहाँले मलाई 2000 रुपियाँ भन्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिँदै र परिवारको बारेमा केही कुरा गर्दै हुनुहुन्छ दिदीले, केही भन्न खोज्नु?
परिवारको बारेमा भन्नु यस्तै हो। अब उहाँसँग मैले चाहिँ जुन व्यवहारमा प्रति देखाएको त्यो प्रति मैले देखाएँ भनेर दुश्मनी बोकेको पनि छैन। मरिलाने हो भोलि, अब कतिखेर जाने हो त्यो थाहा छैन हामी होइन, कहाँनिर के हुन्छ। अब उनीहरूले
सासूप्रति परिवारप्रति तपाईँको दुश्मनी स्वभाव छैन भन्न खोज्नु,
छैन। अनि त्यो मेरो देउरको व्यवहार, देउरानीको व्यवहार, उहाँको बोलीमा मिठास आओस् होइन, भोलि त्यो बोलीको कारणले पनि उहाँले आफैले दुःख पाउन सक्छ। साथ सपोर्ट भन्ने कुरा, दुश्मन झगडा भन्ने कुरा सबै भन्ने उनीहरूले अब आर्थिक सक्दैन, मलाई थाहा छ मेरो परिवार कतिसम्मको क्षमता थियो, कतिसम्मको थियो, कस्तो परिवार हो के हो भन्ने त्यो सबै मलाई थाहा छ। मैले त्यो एउटा बोली खोजेको थिएँ उहाँहरूबाट, भनेपछि उहाँहरूले त्यो बोलीमा चाहिँ परिवर्तन ल्याउनु अझै पनि होइन, सबै समाजसँग मिलेर बसुन् होइन, भोलि दुःख पाइन्छ, एक्लो भइन्छ, गाह्रो हुन्छ, जसरी साथ पाइन्छ नि एउटा बोलीमा पनि प्रभाव पर्छ मान्छेलाई भनेपछि त्यो चाहिँ उहाँहरूले सुधार्नुपर्छ।
त्यही भन्नुहुन्छ, त्यति चाहिँ भन्नु।
त्यो दुश्मनी बोकेर यताउता रिस मान्नु चाहिँ मलाई कसैसँग पनि छैन।
ओके, अब हामी यो रकम हस्तान्तरणतर्फ लाग्छौँ, कार्यक्रमको अन्तिम समयमा छौँ र यो रकम कति छ संयुक्त रूपमा हेमराजजी?
1,63,750 रुपियाँ छ होइन, 1,63,750 रुपियाँ छ।
हुन्छ,
पूर्व अध्यक्ष दाई हुनुहुन्छ, उहाँले नै सबैले होइन ह्यान्डओभर गर्दा हुन्छ।
ठिकै छ, एकजनाले केही
यताउता गर्दा अहिले 22 लाख हाराहारी पुग्यो होइन कि अझै बढी छ?
होइन, 22 लाख चाहिँ पुग्यो।
पुग्यो है, ठ्याक्कै पुग्यो।
हजुर,
ओहो, खुसी हुनुहुन्छ यति बेला?
एकदम खुसी त धेरै खुसी नै छु, एकदमै सुधार पनि भइरहेको छ। जुन मेरो लागि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले आँसु बगाएर चाहिँ जुन यो पैसा एक एक आफ्नो खुन पसिनाको कमाइ जुन मेरो श्रीमानको चाहिँ एउटा अक्सिजन किन्नको लागि साथ सपोर्ट दिनुभएको छ, यसको लागि धेरै नै खुसी छु। यस्तै साथ सपोर्ट सबैलाई मिलोस्। एकैजनाले लाखौँ करोडौँ नसके पनि 5 रुपियाँ भयो भने 10 रुपियाँ भयो भने सबैको ज्यान चाहिँ यो पैसाको कारणले गुमाउन नपरोस्। सबैजनाले यस्तै साथ सपोर्ट पाउन्। एकदमै गर्व फिल लाग्छ। बसन्ती मणै दिदीलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद छ। लगायत उहाँको सम्पूर्ण टिमलाई यो पैसा उठाउने कार्यक्रम चाहिँ उहाँको थियो भने यो पैसा दिनेहरूलाई पनि एकदमै धेरै नै धेरै धन्यवाद छ। कहिल्यै पनि उहाँहरूको जीवनमा दुःख कष्ट नआओस् भन्न चाहन्छु। एकदमै खुसी छु यो साथ सपोर्ट।
ओके, हुन्छ हेमराजजी, जाँदा जाँदै केही भन्न मन छ?
होइन, अब राम्रो भइरहेको छ, हामी सबैजना राम्रो सोच्नुपर्छ हामी सबैजनाले होइन। Thank you so much Sudurpashchim Sewa Samaj दुबईलाई। अब यहाँहरू यहाँ सबै त्यसको चाहिँ त्योभित्र बसेर काम गरेको आइसक्नु भएको छ उहाँहरू होइन, उहाँलाई पनि thank you so much. अब तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूले स्पेस दिनुहुन्छ, जनताका दुःखहरूलाई सुनाउनुहुन्छ, यसका लागि नै धन्यवाद छ।
ओके, हस् दिदी, नम्बर एकचोटि फेरि, किनभने तपाईँलाई डाइरेक्ट सहयोग गरिरहनु भएको छ, अझै सजिलो होस्, मैले तपाईँलाई प्रायः जसो सजिलो होस् भनेर पनि एक एक गरी हजुरलाई नै सहयोग पठाउन अनुरोध गरिरहेको छु लालीगुराँसबाट फोन गर्नेहरूलाई पनि।
हुन्छ, मलाई धेरैजनाले अझै पनि कुन हस्पिटल हो भनेर पनि सोध्नु भएको छ। हामी चाहिँ अहिले अन्नपूर्ण न्युरो हस्पिटल माइतीघर मण्डलामा पर्छ, यो चोकमै अन्नपूर्ण न्युरो हस्पिटलमा छौँ। मेरो सम्पर्क नम्बर चाहिँ हजुरहरू सहयोग अथवा बुझ्नलाई आशीर्वाद दिनलाई फोन गर्न सक्नुहुन्छ। 9862715879 मेरो नम्बर रहेको छ, उहाँहरू राखिदिनु होला त्यसमा चाहिँ नम्बर, त्यसमा कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। एकदमै धन्यवाद।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने हिसाबले चाहिँ बोल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लालचोकमा अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।